केही हप्तादेखि हामीले श्रमदान अन्तर्गतको यो मन्दिरहरू, धार्मिक स्थल, सार्वजनिक स्थलमा चाहिँ सरसफाइ कार्यक्रम गरिरहेको छौँ।
सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर।
यो श्रमदान गर्नुपर्छ भन्ने तपाईँको मन कसरी परिवर्तन भयो?
होइन, यो त पहिलादेखि नै हो। मेरो गुरु चे गेभारा हुनुहुन्थ्यो नि, उहाँ श्रम मन्त्री हुँदाखेरि श्रमिकहरूलाई सहयोग गर्नुहुन्थ्यो, आफै श्रम गर्नुहुन्थ्यो।
हजुर।
त्यस्तै गरेर तपाईँको चाहिँ बेलुका बेलुका चाहिँ तपाईँको किसानलाई आधुनिक र वैज्ञानिक तरिकाले कसरी खेतीपाती गर्न सकिन्छ भन्ने चाहिँ क्लासहरू दिनुहुन्थ्यो, पढाउनुहुन्थ्यो।
ए तपाईँ गुरुले, तपाईँ वैज्ञानिक पनि हुनुहुन्छ, तपाईँ साइन्टिस्ट हुनुहुन्छ।
मेरो आफ्नै गुरु होइन। हजुर, म साइन्टिस्ट पनि। हजुर,
तपाईँ तर यो साइन्टिस्ट वैज्ञानिक हुँदै गर्दाखेरि अब श्रमदान गर्नुपर्छ, अब चाहिँ पुण्य कमाउनु पर्छ भन्ने तपाईँको पनि मन परिवर्तन भएछ है, होइन?
त्यसो हो। पुण्य भनेको चाहिँ अर्कै पाटो हो, धार्मिक पाटो हो।
होइन, हो नि। हिजो त तपाईँ त देशव्यापी रूपमा मात्रै नभएर विश्वमा बम पड्काएर मान्छेलाई त्रासित पारेर होइन, दुनियाँ व्यक्तिहरूको ज्यान लिएर हिँडेको व्यक्ति हुनुहुन्छ होइन, धेरै अपराध गर्नुभयो होला, त्यसको लागि अहिले श्रम गरेर पुण्य कमाउँदै हुनुहुन्छ होइन?
अनि त्यसो पनि होइन, त्यो पाप गर्दाको नि होइन, त्यो त तपाईँको के छ भने जो कोहीले सोध्ने पनि त्यही हो।
यो भन्न मिल्छ कि मिल्दैन? भन्न मिल्छ कि मिल्दैन? फेरि मैले यो भने
तपाईँले सोध्नुभयो त्यो स्वाभाविक हो।
होइन, भएको त कुरो यही हो नि त।
तपाईँको के हुन्छ भने क्रान्तिमा तपाईँको हिंसात्मक घटनाहरू हुन्छन्, त्यो राज्यको कारणले हो नि त।
राज्यको कारणले
हामी तपाईँको जस्तो हर्कजी अहिले श्रमपिता, सुन्नु न सुन्नु, तपाईँको श्रमको अग्रणी अथवा त परिणेता भनेर जसरी हर्कजीलाई बुझिन्छ नि, अहिले धरानको चाहिँ उपमहानगरपालिकाको के अरे मेयर हुनुहुन्छ होइन, मेयरलाई जसरी बुझिन्छ उहाँ किन जन्मिनु पर्यो त?
गर्ने आफू अनि दोष दिने राज्यलाई होइन त? हजुर, मेयर, हजुर,
यदि नेपालमा तपाईँको चाहिँ यी पार्टीहरू, विशेष गरेर पछिल्लो कालखण्डमा तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरूले श्रमदानबाट चाहिँ देश विकास गर्न सकिन्छ अथवा तपाईँको मनमोहन अधिकारीको जस्तै गरेर चाहिँ अगाडि बढाउन सकिन्छ, आफ्नो गाउँ आफै बनाऊ अथवा आफ्नो ठाउँ राम्रो बनाऊ भन्ने तरिका लगेको थियो भने त हर्कजीहरू हामी जन्मिनु पर्दैन थियो।
बनाऊ,
तथापि राज्यले गर्दाखेरि तपाईँको चाहिँ यहाँ चाहिँ उत्पीडित जाति, उत्पीडित वर्ग, उत्पीडित लिङ्ग, उत्पीडित क्षेत्रका जनताहरू अथवा त्यहाँका लिङ्गहरूमा विभेद भएको हुनाले न हामीले त्यो आवाज उठाउँदै जाँदाखेरि, शान्तिपूर्ण तरिकाले उठाउँदै जाँदाखेरि तपाईँको नसुनेपछि अब जन कारबाही, अब तपाईँको चाहिँ यसरी जनविद्रोह हुँदै चाहिँ जान्छ क्या। त्यसमा तपाईँको चाहिँ क्रान्तिहरू हुन्छ, क्रान्तिमा तपाईँको चाहिँ छिटपुट घटनाहरू हुन्छन्, त्यहाँ तपाईँको चाहिँ भौतिक क्षति पनि हुनसक्छ, मानवीय क्षति पनि हुनसक्छ।
ए छिटपुट घटना है।
त्यो मानवीय क्षति तपाईँको चाहिँ सङ्गठनले गर्दाखेरि जिम्मेवार नेता अथवा कार्यकर्ताले चाहिँ जिम्मा लिएर चाहिँ जेल जीवन व्यतीत गरेर आइसकेको हुन्छ नि। तर के छ भनेदेखि अब त्यसरी होइन है, अब तपाईँको नयाँ ढङ्गले नयाँ जसरी चाहिँ तपाईँको चाहिँ विकसित राष्ट्रहरू चाहिँ विकास भइरहेछ नि, त्यो श्रमले गर्दा हो। श्रमले गर्दा मात्रै यो देश बनाउन सकिन्छ भन्ने लागेको एकातिर हो भनेदेखि अर्कोतिर हर्कजीले जुन अभियान चलाउनु भएको थियो त्यसलाई मैले साथ दिएको हो।
तर मैले यहीँ रोकेँ हजुर, मैले यहीँ रोकेँ, मैले यहीँ रोकेँ तपाईँलाई।
हजुर,
श्रम गरेरै पनि देश त बन्दो रहेछ नि। एउटा श्रम क्रान्तिले देश बन्छ र श्रमले नै देश बन्छ, श्रमले नै जनताको भविष्य, जीवन स्तर र आर्थिक उन्नति बढ्छ भन्ने त यहाँलाई पनि थाहा रहेछ।
बन्छ, बन्छ जीवन स्तर हजुर होइन,
तर बमै पड्काएर चाहिँ किन हेर्नुभएको तपाईँहरूले? लास्टमा गएर त त्यही हर्क साम्पाङकै पछि लाग्नुपर्ने अवस्था भयो, श्रमै गर्नुपर्ने भयो।
यसो हो। त्यो बेलाको अवस्था के थियो भनेदेखि अब हामीले
त्यही बेला तपाईँहरूले यसरी श्रमदान गरेको भएदेखि त आज हेर्नुहोस् त कति तपाईँहरूले ध्वंस गर्नुभयो, कति तपाईँहरूले धसनस पार्नुभयो, कति कल कारखाना, कति टावरहरू, कति स्कुलहरू तपाईँहरू त बिगार त गर्नुभयो नि त, क्षति त गर्नुभयो नि त, होइन र?
होइन, अब त्यस्तो तरिकाले चाहिँ यहाँ सुन्न, होइन, यहाँ सुन्न, माओवादीले जस्तो हामीले चाहिँ विध्वंसै गरेर चाहिँ तहस नहस गऱ्यौँ न, तथापि
विदेश तपाईँ विश्वमा तपाईँको बम पड्काएर सबैभन्दा धेरै धेरै बम पड्काएर विश्व रेकर्ड राख्ने तपाईँ, अहिले उहाँले जति हामीले गऱ्यौँ न भन्न मिल्छ?
होइन, हामीले चाहिँ चेतावनी स्वरूप राख्दाखेरि तपाईँको त्यसरी तपाईँ होइन, बम राखेको भने त तपाईँको भ्रष्टाचार, तपाईँको त्यो बेला पनि भ्रष्टाचार र तपाईँको चाहिँ यो तस्करीहरूलाई जस्तो चुरे दोहन भइरहेको थियो नि, त्यो रोक्ने काम त गरियो नि त।
त्यो त रेकर्डै छ नि त। ए चेतावनी है, ए बम पड्काउँदा चेतावनी, बम राख्दा चेतावनी, अहिले चाहिँ छैन। उसो भए ए उसो भएदेखि अहिले भ्रष्टाचार पुरै निर्मूल भयो, भ्रष्टाचार बन्दै छैन होइन?
यहाँ सुन्न, मलाई यहाँ सुन्न, त्यसो होइन, जब मलाई जेलमा हाल्यो नि त्यो चाहिँ रातारात सयौँ गुणा गएर चाहिँ बढिरहेको छ। अहिले मन्त्री परिषद हेर्नु त भ्रष्टाचारमा नमुछेको कुन चाहिँ मन्त्री छ?
अहिले त बाहिरै हुनुहुन्छ त तपाईँ, अहिले बाहिरै हुनुहुन्छ तपाईँ।
हो, बाहिर छौँ र त अब हामीले चाहिँ यताबाट जाउँ होइन, त्यो राख्ने भनेर चाहिँ किन श्रम गर्नु त?
अब फेरि बम राख्ने,
यहाँ बेल्चा किन समाउनु, किन हामीले चाहिँ तपाईँ गैँती बोक्नु होइन?
अब भनेपछि डिबी लामाले विश्वमा बम पड्काएर रेकर्ड, अरे देवराज लामाले विश्वमा बम पड्काएर रेकर्ड राखेको व्यक्तिले अब श्रमदान गर्न थालेपछि श्रम अभियानमा, हर्क साम्पाङको श्रम अभियानमा एकबद्धता जनाएर आइसकेपछि अब भ्रष्टाचार निर्मूल हुने भयो, भ्रष्टाचार बन्दै नहुने भयो, भ्रष्टाचारीको थरथर खुट्टा कामिराखेको अवस्था छ हो।
हजुर, डिबी लामा होइन, देवराज लामा, त्यसो पनि होइन।
अनि के हो त? त्यही भन्न खोज्नु भएको नि तपाईँले?
किनभनेदेखि जब सुन्नु न, जबसम्म राज्य सत्तामा पुगिँदैन नि भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने?
कहिले पुग्नुहुन्छ राज्य सत्तामा?
तपाईँको चाहिँ मन्त्री नै भ्रष्टाचारी छ।
हिजो बम पड्काउँदा त पुग्नु भएन, अब बेल्चा हानेर राज्य पुग्नुहुन्छ?
जुन सुन्नु न, सुन्नु, जुन चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री नै भ्रष्टाचारीहरूको चाहिँ नाइके जस्तो देखिएको छ। तपाईँको कर्मचारी हेर्नुहोस् त, अहिले कम्पनी रजिस्टरको चाहिँ कर्मचारी हेर्ने हो भने सबै कारबाहीमा परेका छन्। अख्तियारका प्रमुख शुद्ध तपाईँको भ्रष्टाचारमा चाहिँ नाम मुछिएको छ। भनेपछि यहाँ हेर्नुहोस् है, तपाईँको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै तपाईँको चाहिँ भ्रष्टाचारमा मुछिएका छन्।
उहाँको त धेरै कुरा आएको छ, उहाँको त
त्यसले गर्दाखेरि हामीले जुन अभियान गर्दैछौँ नि, भोलि जनताले चाह्यो भने यिनलाई त फाल्छ। तपाईँको सबैभन्दा ठुलो कारबाही नै जनकारबाही हो। हामी अहिले जनता समक्ष उहाँहरू साथसाथमा अब तपाईँको चाहिँ जनताले त्यता बमतिर, यो आतङ्कतिर, तपाईँको चाहिँ यो हत्या हिंसा भन्दा पनि यतातिर चाहिँ लाग्नु शान्तिपूर्ण तरिकाले, जसरी तपाईँको चाहिँ हिजो रवि लामिछानेलाई जसरी चाहिँ राजसभालाई चाहिँ तपाईँको वैकल्पिक शक्तिको रूपमा ल्यायो, तर उहाँहरूले पनि अब गर्न सक्नु भएन।
भनेपछि बम पड्काएर बन्दुक बोकेर कारवाही गरेर भएन। ए
अब विभिन्न विडम्बना अथवा राज्यले गर्दा नै उहाँहरूलाई चाहिँ त्यहाँसम्म लगे र उहाँहरूलाई ओझेलमा पार्ने काम गर्यो अथवा तपाईँको चाहिँ उसकै शीर्ष नेतालाई चाहिँ जेलमा हाले, भिन्दै कुरो हो। अब यताबाट होइन कि त्यो वैकल्पिक शक्ति, नयाँ वैकल्पिक शक्ति यो देशले खोजिरहेको छ। त्यो नयाँ वैकल्पिक शक्तिमा चाहिँ तपाईँको चाहिँ जनताले चाहेको जस्तो तपाईँको चाहिँ अरू कुनै ग्रहबाट आइदेखि हुन्थ्यो, एलियन बनेर आइदेखि हुन्थ्यो, एउटा देवताको रूपमा भएर आइदेखि हुन्थ्यो भन्ने खालको सोचाइ भइराखेको बेलामा आम जनता मध्येको चाहिँ केही जनताहरूले त्यो सोचिराखेको बेलामा हर्कजी जस्तो, बालेनजी जस्तो, कुलमानजी जस्तो, गोपी हमाल जस्तो, जस्तै तपाईँको चाहिँ यता माओवादीबाट हेर्ने हो भने रेणु दालहरू जस्तो जन्मिँदा चाहिँ अहिले नेपाली जनतालाई नयाँ पिँढीबाट, युवाबाट पनि जन्मे है, यिनलाई हामीले साथ दिनुपर्छ भन्ने सवालमा मैले पनि हिजोको अब गतिविधिलाई सबैलाई चाहिँ अब तपाईँको होइन शान्ति वार्तामा चाहिँ थन्क्याउँदै तपाईँको अब श्रमदानबाट बनाउँ त देश होइन।
हजुर बिर्सँदै ए
हामीले चाहिँ अहिले के भनेको छौँ भने श्रमदान मात्रै होइन, श्रमदानको साथसाथै संस्कृति जोगाउँ, प्रकृति जोगाउँ, अर्थ उपार्जनमा जाउँ, उद्योग धन्दा खोलौँ, तपाईँको चाहिँ उत्पादन तपाईँको चाहिँ बढाउँ र त्यसको साथसाथै विज्ञान प्रविधिलाई जोडेर चाहिँ अगाडि बढेको खण्डमा, त्यसलाई अवलम्बन गरेको खण्डमा देश बन्छ भन्ने हामीले चाहिँ त्यो सोचाइका साथ अगाडि बढेका छौँ र हर्कजीसँग चाहिँ अहिले जोडिएका छौँ।
अब त्यो सोचाइको साथ अब त्यो जनचेतना जाग्यो, त्यही भएर अहिले
जनचेतना हामीले जगाउँदै लाने हो।
जनचेतना हिजो पनि त अब यहाँ सुन्नु, मैले यहीँ रोकेँ।
अहिले त तपाईँको यहाँ सुन्नु न,
हिजो पनि जनचेतना जगाउनुपर्छ भनेर तपाईँ बम पड्काउँदै हिँड्नुभयो, त्यसले जागेन भन्नु होइन, तपाईँको भनाइहाल्छ भन्नु जागेन, त्यही भएर अब
जागेन होइन, केही जाग्यो।
के जाग्यो, के उपलब्धि देश र जनताको लागि उपलब्धि के भयो भनिदिनुहोस्, के भयो?
म आफै त सुन्नु न, उपलब्धि किन भएन तपाईँको? त्यो बेला तपाईँको चाहिँ यहाँ सुन्नु, त्यो बेला त तपाईँ
तपाईँ भन्नुहुन्छ त्यो भ्रष्टाचार अनियमितता व्यथिति अन्त्य गर्नका लागि मैले बम पड्काएँ भन्नुभयो, त्यो खोइ अहिले झन् साह्रो मौलाएर गइराखेको छ,
त्यो केही समय तपाईँको चाहिँ एक किसिमको तपाईँको चाहिँ निम्नीकरण पनि भएकै हो। जसरी चुरे दोहन भएको थियो, त्यो चुरेमा तपाईँको सुन्नु न, त्यहाँ काठ तस्करीहरूले तपाईँको चाहिँ काठ दिन डाहै काट्थ्यो।
अहिले पनि भइराखेको छ त, देख्नुभएको छैन हजुरले? अहिले पनि भइराखेको छ, अहिले पनि भइराखेको छ।
त्योसँग तपाईँको चाहिँ हामी चाहिँ हाम्रो चाहिँ नेता कार्यकर्ता भिडेर तस्करीहरूसँग चाहिँ तपाईँको हतियार, तपाईँको चाहिँ हतियारमा हतियार तपाईँको चाहिँ भिडेर तपाईँको चाहिँ त्यहाँको गिन्डाहरू तपाईँको चाहिँ त्यहाँ तपाईँको काठ तस्कर गरिरहेको हामीले भिजुअल बनाएर एबी न्युज र कान्तिपुरलाई दिने को तपाईँको अख्तियारमा दर्ता गऱ्यौँ। हामीले कानुनी उपचार पनि खोज्यौँ। कानुनी उपचार खोज्दाखेरि कुनै पनि कानुनी उपचार सुन्नै नभएपछि हामीले चाहिँ तपाईँको चाहिँ पड्काउन बाध्य भयो, झुन्ड्याउनु बाध्य भयो। तपाईँको चाहिँ सङ्घीय विरोधीहरूको चाहिँ तपाईँको चाहिँ प्रज्ञा भवनमा चाहिँ 28वटा मोर्चा बन्दै थियो, त्यसमा हामीले 2वटा बम राख्दाखेरि सङ्घीय विरोधीहरूको मोर्चा विघटन गर्यो होइन। त्यस कारणले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्ष भलै तपाईँको व्यवहारमा लागू भएको छैन होला, तर तथापि तपाईँको त त्यो त एउटा चाहिँ उसमा गतिमा पुगिसकेको छ नि हो।
केही न केही रोकथाम गरियो।
यसमा तपाईँको चाहिँ यी पुराना पार्टीहरू अब विकासको कार्यमा जानु पर्थ्यो, संविधान बनिसकेको थियो। तर अहिले पनि हेर्नुहोस् त पार्टी पार्टीमा आन्तरिक कलामा तपाईँको चाहिँ जस्तो एमाले हेर्ने भने विद्या भण्डारी र तपाईँको चाहिँ केपीको कला, माओवादीमा हेर्ने भने जनार्दन र तपाईँको चाहिँ प्रचण्डको कला, तपाईँको चाहिँ यतातिर चाहिँ काङ्ग्रेसमा हेर्ने भनी साध्यै छैन, शेखर कोइराला र तपाईँको चाहिँ शेरबहादुर देउपाको मात्रै नभएर त्यहाँ विभिन्न गुट उपगुट दुनियाँ छ क्या।
ल प्रचण्ड खना काङ्ग्रेसमा त भनी साध्यै छैन, भनी साध्यै छैन, त्यहाँ विभिन्न त्यहाँ गुट उपगुट।
यो भएर जनता आजित भएको छ हो। साँच्चै जनता आजित भएको बेलामा यसरी श्रमदानबाट देश बन्छ भनेदेखि किन हामीले नगर्ने त? किन हामी शान्ति मार्गबाट चाहिँ हामी अगाडि नबढ्ने त? त्यस कारणले गर्दाखेरि यो भूमिको लागि, यो माटोको लागि माटो छुएर हामी अगाडि बढ्नुपर्छ। माटोले मात्रै बाटो दिन्छ भन्ने चाहिँ यो तपाईँको चाहिँ हिजोदेखि परम्परादेखि लिएर सत्यगत तपाईँको चाहिँ यो सत्यताको कुरालाई लिएर चाहिँ हामी अगाडि बढेका छौँ।
अब हर्क साम्पाङको श्रमदानमा एकबद्धता श्रमदान गरिराख्नु भएको छ। हर्क साम्पाङलाई अहिले चौतर्फी घेराबन्दी पनि पारिराखेको छ। अहिलेसम्म हर्क साम्पाङले आज भनेको लगभग 10-11 गते गइसकेको अवस्था छ। अहिलेसम्म धरान उपमहानगरपालिकाले बजेट ल्याउन सकिराखेको अवस्था छैन। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
तपाईँको धरानमा मात्रै होइन, तपाईँको धेरै सुन्नु न, त्यहाँ मात्रै होइन, तपाईँको सयौँवटा चाहिँ गाउँपालिका र नगरपालिकामा बजेट आएको छैन।
एक महिना ढिलो भइसक्यो होइन, पुरै जस्तो आइसकेको छ।
होइन, आए तापनि सबैमा आइसकेको छैन, त्यहाँ पनि आउँछ। जसरी तपाईँको चाहिँ हर्कजी पो स्वतन्त्र रूपमा उहाँ निर्वाचित हुनुभयो, अरू त पालिका छन् नि, तिनलाई मिलाउनु पर्यो। यहाँ बजेट आउनुभन्दा अगाडि तपाईँले देख्नु भएन, अर्थमन्त्रीले तपाईँको चाहिँ उद्योग धन्दाबाट 10%, उताबाट 10% गर्दा 30% त उसले लिएको हुन्छ, 30% उसको खातामा गइसकेपछि मात्रै बजेट भाषण गर्ने हो नि त।
विभिन्न गइसक्यो।
तर हर्कजीले त त्यो दिनुहुन्न।
दिनुहुन्न,
टेन्डरमा क्याटलिङ, सेन्टिकेट, यो कमिसन तन्त्रलाई रोक्नको लागि चाहिँ उहाँले जुन पहल गरिरहनु भएको छ नि, त्यहाँ पार्टीका जनप्रतिनिधिहरूलाई त उसलाई त गाह्रो छ, कार्यकर्ता पाल्नुपर्ने हुन्छ, ठेकापट्टा दिनुपर्ने हुन्छ, कोहीलाई क्याटलिङ, कसैलाई सेन्टिकेटमा चाहिँ तोक्नुपर्ने हुन्छ, कमिसनको खेलमा चाहिँ जानुपर्ने हुन्छ।
गाह्रो छ, पर्ने हुन्छ,
होइन भनेदेखि अर्कोपल्ट तपाईँको चाहिँ उहाँले टिकटै नपाउने हुन्छ, अनि कार्यकर्तालाई खुसी पनि बनाउनु पर्ने हुन्छ। ती कुरा चाहिँ तपाईँको हर्कजीले चाहिँ रोकेको हुनाले श्रमदानबाट देश बन्छ र त्यो बजेटहरू चाहिँ तपाईँको चाहिँ जति पनि विकासको बजेटहरू आएको छ त्यसलाई सही उसमा ट्यागमा लाने र सही काममा चाहिँ तपाईँको चाहिँ प्रयोगमा लाने, विकास गर्ने र उत्पादनमा चाहिँ जोड दिनुपर्छ।
लाने।
उत्पादन गरेर मात्रै अर्थ उपार्जन गर्न सकिन्छ, त्यस पछाडि देश विकास गर्नुपर्छ भन्ने सवालमा उहाँको केही तपाईँको चाहिँ आन्तरिक रूपमा चाहिँ त्यो त टिम हो, टिमले ल्याउने हो। त्यहाँ टिममा अलिकति केही गडबडी अथवा खिचातानी अन्तर्कला भएको हुनाले तपाईँको केही समय तपाईँको रोकिएको, अन्ततोगत्वा त त्यहाँ अब तपाईँको बजेटै आउनै सकेन। ल अब के भयो त, अब हामीलाई चाहिँ यसको एन्सर दिनुहोस् भनेर जनता नै उर्लिनु भयो भनेदेखि तपाईँको बजेट तुरुन्त आउनुपर्ने हुन्छ। र मलाई जहाँसम्म लाग्छ केही समय पछाडि त्यहाँ बजेट आउँछ।
अब मैले एउटा कुरा गरेँ, एउटा विद्वान व्यक्ति होइन, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र उहाँलाई नचिन्ने व्यक्ति कोही पनि हुनुहुन्न होइन।
हजुर,
डाक्टर सुरेन्द्र केसीको कुरा गरौँ, उहाँले कुरा गर्नुभएको थियो हर्क साम्पाङ अब धरान गएँ भनेदेखि म इटरीबाटै फर्किनु पर्ने हुन्छ, बा केही पऱ्यो भनेदेखि बा त्यहीँ इटरीमै पनि पठाएर मलाई केही गर्ने हो कि भनेर डराइराख्नु भएको छ कि तपाईँ जस्तो व्यक्ति हर्क साम्पाङको हरेक कुरामा उहाँको अभियानमा एकबद्धता जनाएको कारणले गर्दाखेरि उहाँ डराएको हो त? हिजोको जुन तपाईँले हिजो कार्यहरू गर्नुभएको थियो नि, हो देखेर डराउनु भएको हो त?
होइन त्यसो पनि होइन, सुरेन्द्रजीसँग मेरो धेरैवटा कार्यशाला गोष्ठीमा भेट भइरहन्छ, अस्ति मात्रै भेट भइरह्यो होला।
तर उहाँ किन त्यति साह्रो डराउनु भयो त?
उहाँलाई अब त्यो के भनेदेखि त्यो डराइरहनु पर्ने आवश्यक देख्दिनँ। एक, उहाँ एउटा चाहिँ तपाईँको राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई धेर थोर राजनीतिक चेतना पनि दिनुभएको छ।
दिनुहुन्छ।
तर कोही बेला चाहिँ उहाँले केही अलिकति तपाईँको चाहिँ कोही कोही व्यक्ति हुन्छ नि औषधि खाएर बोल्छ नि, बरबराउँछ नि, त्यो बरबराट जस्तो मात्रै लाग्छ। होइन भने अन्तरात्माबाट भन्ने भनेदेखि उहाँ डराउनु भएको छैन। हर्कजी माइनर हुनुहुन्छ त, उहाँलाई भेट्नलाई चाहिँ अब ठुलै कुरो छैन नि।
होइन, उहाँले भनिसक्नुपर्छ होइन, म धरान जानै नसक्ने अवस्था भएको छ भन्नुभयो।
उहाँ त नेपालको तपाईँको होचिमिन जस्तो हुनुहुन्छ हर्क साम्पाङ त।
तर अनि किन यति साह्रो उहाँसँग त्रासित हुनुभयो त?
अब उहाँ त्यो आफ्नै तरिकाले होला, उहाँको विषय उहाँले नै जानु, होइन भने त्यो आत्तिनु पर्ने, उ गर्नुपर्ने, दुनियाँ अब टिन्डमबाजी गर्नु सुरेन्द्रजी जस्तो व्यक्तिलाई सुहाउँदैन। उहाँको जुन त्यो हाइट छ नि, जुन हाइटले सुहाउँदैन के, त्यो बच्चाको जस्तो चाहिँ नखरा जस्तो देखियो क्या।
हजुर, उहाँको
नखरै हो त्यो।
हुन्छ सर, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ सोध्दै हुन्थ्यो भने केही छ?
हजुर, अब यहाँ तपाईँको धेरैले भन्यो कि तपाईँको चाहिँ माया धराने बेसार चाहिँ अलिक महँगो भयो भन्ने कुरा आयो।
हजुर,
माया धराने बेसार महँगो होइन, त्यो अर्ग्यानिक हो।
हजुर,
अर्ग्यानिक भनेको तपाईँको चाहिँ के हुन्छ भने हरेक कुरा महँगो हुन्छ।
महँगो हुन्छ यहीँ पनि।
साधारण तपाईँको चिया पसलमा जाँदा त अब तपाईँको चाहिँ एउटै चिया खाँदाखेरि 25-30 रुपियाँ लाग्छ नि, अथवा तराईतिर 10 रुपियाँ 15 रुपियाँ नि पाइन्छ।
हजुर, पाइन्छ,
तर अलिकति स्ट्यान्डर्ड होटलमा गयो, 5 स्टारमा गयो भने त्यसको कति पर्छ?
गयो, महँगै पर्छ।
तपाईँको त महँगो पर्छ। त्यसरी पनि हेर्नु पर्यो। एक अर्को कुरो तपाईँको चाहिँ यहाँ चाहिँ सयौँभन्दा बढी चाहिँ औषधिको गुण हुन्छ यसमा। यो एन्टिबायोटिक पनि हो।
हजुर,
तपाईँ दुधसँग तपाईँको चाहिँ मनतातो दुधसँग अथवा दुधमा चाहिँ उमालेर खानुहोस् न, तपाईँको शरीरलाई धेरै नै राम्रो काम गर्छ, डिएनए जोगाउनेसम्म काम गर्छ।
हजुर, राम्रो काम।
तपाईँको यो चाहिँ नसा च्यापेकोहरूसँग चाहिँ काम लाग्छ। यो चाहिँ तपाईँको चाहिँ बेसार मात्रै नभएर तपाईँको चाहिँ ओरिजिनल शिलाजित हुनु पर्यो, अर्ग्यानिक तपाईँको चाहिँ अश्वगन्धा हुनु पर्यो र तपाईँको चाहिँ यतातिर चाहिँ अर्ग्यानिक बेसार हुनु पर्यो अनि अर्ग्यानिक दुध हुनु पर्यो क्या।
हजुर, हुनु पऱ्यो, पऱ्यो,
त्यति मिलाएर खाने हो भने चाहिँ तपाईँको चाहिँ नसा च्यापेको यो विभिन्न तपाईँको चाहिँ नसा सम्बन्धी राम्रो गर्छ, डिएनएको पनि जोगाउने काम गर्छ, महिलाहरूको लागि त झन् धेरै उपयोगी छ।
सम्बन्धित जोगाउनु काम
र तपाईँको चाहिँ ब्युटीको लागि हो भनेदेखि इन्डियामा तपाईँको जति बिहे गर्छ नि, हल्दी लाउँछ नि जिउभरि, त्यो तपाईँको चाहिँ सफा बन्नको लागि, सुन्दर बन्नको लागि हो नि त।
सफा बना।
त्यस कारणले यो बहु उपयोगी तपाईँको चाहिँ बेसार, यो तपाईँको चाहिँ अर्ग्यानिक भएको हुनाले, जैविक भएको हुनाले, यहाँ कुनै मिसावट नभएको हुनाले यो थोरै भए पनि उहाँहरूको दाँजोमा महँगो भयो होला, यो अर्ग्यानिक हो। एक अर्को कुरो त्यहाँबाट उब्रेको पैसा त तपाईँको श्रमदातालाई चियापान खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो, अथवा त्यसबाट नै उब्रियो भने उद्योग धन्दा खोल्नको लागि अर्को उद्योगको लागि पनि काम लाग्छ नि त, सपोर्ट हुन्छ नि त।
भन्नु पर्यो। पर्यो। अर्को होइन सपोर्ट गर्नु।
यसरी बुझिदिनु पर्यो र यो महँगो यसरी नबुझिदिनु होला। तर यो मानेमा चाहिँ तपाईँलाई महँगो लागे पनि तपाईँले यो मैले अहिले भनिरहेको नि, त्यस कारणले गर्दा यो सस्तै पर्न जान्छ। यसलाई हामीले प्रयोग गरौँ, यसलाई औषधिको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ, किनभने यो शुद्ध बेसार हो।
हजुर।
र त्यस्तै गरेर हर्कजीले जुन खालको चाहिँ काम गर्नुभएको छ हो, तपाईँको चाहिँ विभिन्न विरोध आउँछ। यो अहिले तपाईँको चाहिँ सरसफाइमा पनि विरोध आइरहेको छ।
हजुर, विरोध आइरहेछ।
म के भन्छु भने हात्ती हिँड्छ बजारमा, कुकुर भुक्छ हजारमा, यो वास्ता गर्नु भएन।
हजुर।
हात्तीले त्यो कुकुरलाई वास्ता गरेर हुन्छ र ऊ त बजार पुग्ने हो।
हुँदैन। ल गयो।
हात्ती लम्किन्छ बजारमा, कुकुर भुक्छ हजारमा भने जस्तै हो।
ल। हजुर।